Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Arjen Robben. England, Spain र जर्मनीका क्लब फुटबलमा निकै सफल मानिएका विङ्गर आर्जेन रोबेनले व्यावसायिक खेल जीवनबाट सन्यास लिएका छन्। उनले सन् 2004 देखि 2007 सम्म इङ्ग्लिस क्लब चेल्सीमा, त्यसपछि 2009 सम्म स्पेनिस क्लब रियल मेड्रिडमा र त्यसपछि 10 वर्षसम्म जर्मन क्लब बायर्न मुनिखमा खेले। क्लब फुटबलमा 606 खेल खेल्दै 210 गोल गरेका उनले 30वटा उपाधि उचालेका छन्। तर उनले आफ्नो देश नेदरल्यान्डलाई भने कुनै उपाधि जिताउन सकेनन्। उनले नेदरल्यान्ड्सको राष्ट्रिय टोलीबाट 96 खेल खेल्दै 40 गोल गरेका थिए। जाबी हर्नान्डेज। स्पेनी फुटबलर जाबी हर्नान्डेज सन् 2019मा खेल जीवन त्यागी सबैभन्दा सफल खेलाडी हुन्। सन् 1998देखि 2015सम्म स्पेनिस क्लब बार्सिलोनाबाट खेलेका 39 वर्षीय जाबीले पछिल्लो 4 वर्ष कतारको अल साद क्लबबाट खेले। क्लब फुटबलमा 943 खेल खेल्दै 113 गोल गरेर 29वटा उपाधि उचालेका जाबी राष्ट्रिय टिमबाट पनि उत्तिकै सफल हो। उनले सन् 2008 र सन् 2012को युरोकप फुटबलमा मात्र होइन, सन् 2010को विश्वकप उपाधि समेत उचालेका छन्। Robin van Persie. English Premier लिगमा दुई पटकमा गोल्डेन बुट विजेता रोबिन भान पर्सीले यो वर्षबाट व्यावसायिक खेल जीवनबाट सन्यासको घोषणा गरे। सन् 2004देखि 2012सम्म आर्सनलबाट खेलेका उनी त्यसपछि म्यान्चेस्टर युनाइटेड गएका थिए। सन्यासको घोषणा गर्ने बेला उनी आफ्नै देश नेदरल्यान्डको फेयनोर्ड रोटरडम क्लबमा आबद्ध थिए। क्लब फुटबलमा 593 खेल खेल्दै 273 गोल गरेका उनले 7वटा उपाधि उचालेका छन्। तर दुःखको कुरा आफ्नो देशलाई भने उनले कुनै उपाधि दिलाउन सकेनन्। नेदरल्यान्ड्सका लागि 102 खेलमा 50 गोल गरेका उनी सर्वाधिक गोलकर्ता हुन्। प्याट्रिक इन्भ्रा। विश्वकै उत्कृष्टमध्ये एक डिफेन्डर प्याट्रिक इन्भ्राले पनि यो वर्षको जुलाईमा सन्यास घोषणा गरे। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडबाट सन् 2006देखि 2014सम्म 9 वर्ष खेलेका उनले त्यसपछि 3 वर्ष इटालियन क्लब युभेन्टसमा बिताए। त्यसपछि फ्रेन्च क्लब मार्सेली हुँदै उनी इङ्ग्लिस क्लब वेस्ट हाममा पुगेका थिए। उनले फ्रान्सको राष्ट्रिय टोलीबाट भने 81 खेल खेलेका छन्। 38 वर्षका उनले क्लब फुटबलबाट 733 खेलमा 24 गोल गरेका छन् र 21वटा उपाधि उचालेका छन्। पिटर चेक। विश्वका महान मध्येका एक गोलरक्षक पिटर चेकले यो वर्षदेखि आफ्नो खेल जीवनलाई गुड बाई भने। युरोपा लिगको फाइनलमा आफ्नै पूर्व क्लब चेल्सीसँग 4-1ले पराजित भएपछि आर्सनलका पिटरले खेल जीवन अघि बढाउन चाहेनन्। सन् 2004देखि सन् 2015सम्म चेल्सीको गोलपोस्ट सम्हालेका उनी त्यसपछि आर्सनल गएका थिए। 37 वर्षीय चेकले क्लब इतिहासमा 781 खेल खेलेका छन् र 18वटा उपाधि उचालेका छन्। उनले आफ्नो देश चेक गणतन्त्रका लागि 114 खेल खेलेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतीय क्रिकेट टोलीका कप्तान विराट कोहली सन् 2019मा सबैभन्दा धेरै रन बनाउने क्रिकेटर बनेका हुन्। उनले एक दिवसीय T20 र टेस्ट क्रिकेटमा गरी यो वर्ष 2455 रन बनाए। कोहलीले 26 एक दिवसीय 1377, 8वटा टेस्टमा 612 र 10वटा T20मा 466 रन बनाएका छन्। सन् 2019मा धेरै रन बनाउने दोस्रो खेलाडी पनि भारतकै छन्। भारतका रोहित शर्माले 28 एक दिवसीयमा 1490, 5 टेस्टमा 556 र 14 T20मा 396 रन गरी 2402 रन बनाएका हुन्, जुन पहिलो स्थानमा रहेका कोहलीको भन्दा 53 रन कम हो। यो सूचीको तेस्रो स्थानमा रहेका पाकिस्तानका बाबर आजमले भने 2082 रन बनाएका छन्। चौथो स्थानमा न्युजिल्यान्डका रोज टेलरले 1820 र पाँचौं स्थानमा रहेका इङ्ल्यान्डका जो रुटले 1790 रन बनाएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सङ्घीय राजधानी मात्र नभएर देशकै प्रशासनिक केन्द्र सिंहदरबारको कर्मचारी संयन्त्र नै सबैभन्दा धेरै अटेरी देखिएको छ।
प्रधानमन्त्रीकै प्रत्यक्ष निगरानीको सतर्कता केन्द्रको निर्देशन समेत कर्मचारीले लत्याएको पाइएको छ। 15 दिनभित्र कारबाहीको जानकारी पठाउनु पर्ने व्यवस्था भए पनि छड्के अनुगमनको 2 महिनाभन्दा बढी भइसक्दा पनि अधिकांश मन्त्रालयले कारबाहीको जानकारी नपठाएको सतर्कता केन्द्रले जनाएको छ। कारबाहीको विवरण मन्त्रालय कार्यालयका प्रमुखले पठाउनु पर्ने व्यवस्था छ। सहसचिवसम्मका कर्मचारी छड्केमा परेकाले मन्त्रालयका सचिवले कारबाहीको विवरण पठाउन आलटाल गरिरहेका छन्। प्रधानमन्त्रीको निगरानीमा रहेको सतर्कता केन्द्रले भ्रष्टाचार तथा अनुचित काम न्यूनीकरण गर्न स्थलगत अनुगमन, निगरानी, छड्के जाँच र अन्वेषण गर्ने व्यवस्था छ। उसले मन्त्रालय कार्यालयको अनुगमन गर्ने क्रममा कर्मचारीको कार्यालय समय पालना र तोकिएको पोसाक लगाएर नलगाएको अनुगमन गर्दै आएको छ। केन्द्रले 2076 असोज 28 गते सिंहदरबारमा रहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सहरी विकास मन्त्रालय, गृह मन्त्रालय, श्रम रोजगार तथा सामाजिक विकास मन्त्रालयमा छड्के गरेको थियो। असोज 30 गते सिंहदरबारमै रहेको खानेपानी मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, मुद्रण विभागको पनि अनुगमन गरेको थियो। दुई सहसचिव सहितका कर्मचारी छड्केमा परेका थिए। केन्द्रले सचिव स्तरीय निर्णय गरेर कारबाहीको जानकारी सम्बन्धित मन्त्रालय कार्यालयलाई पठाउने गरेको छ। ऊर्जाका 17 कर्मचारी छड्केमा परेका थिए। छड्के गर्दा उनीहरू अनुपस्थित पाइएको थियो। छड्केमा परेका ऊर्जाका 17 र भूमि व्यवस्थापकका 28 कर्मचारीको कारबाहीबारे कुनै जानकारी नआएको केन्द्रले जनाएको छ। भूमि व्यवस्थाका 15 कर्मचारी अनुपस्थित थिए र 3 जनाले समय पालना गरेका थिएनन्। भौतिक पूर्वाधार, सङ्घीय मामिला, शिक्षा, सहरी विकास, श्रम तथा रोजगार, उद्योग तथा मन्त्रालयले पनि कारबाहीको जानकारी पठाएको छैन। भौतिक पूर्वाधारका 12 जना अनुपस्थित थिए भने 3 जनाको तोकिएको पोसाक लगाएका थिएनन्। सङ्घीय मामिलाका 29 र शिक्षाका 10 कर्मचारी छड्केमा अनुपस्थित भएको पाइएको थियो। सहरी विकासका 2 कर्मचारीले समय पालना नगरेको भेटिएको थियो भने 4 जनाले पोसाक उल्लङ्घन गरेका थिए। श्रम तथा रोजगारका 49 कर्मचारी कार्यालयमा भेटिएका थिएनन्। उद्योगका 36 जना अनुपस्थित थिए भने 3 जनाले पोसाक लगाएका थिएनन्। सिंहदरबारभित्रकै मुद्रण विभाग, पुनर्निर्माण प्राधिकरणले पनि कारबाहीको विवरण पठाएको छैन। सम्बन्धित मन्त्रालयका विभाग, परियोजना आयोजनाले समेत कारबाहीको विवरण पठाएका छैनन्। सतर्कता केन्द्रका सूचना अधिकारी डालनाथ आर्यलका अनुसार आर्थिक वर्ष 2076-77 को मङ्सिर 15 सम्म 1760 कर्मचारी छड्केमा परेका छन्। 1445 जना अनुपस्थित थिए भने 315 जनाले तोकिएको पोसाक लगाएका थिएनन्। छड्केमा परेका मध्ये 530 जनामाथि कारबाहीको जानकारी केन्द्रलाई प्राप्त भएको उनले बताएका छन्। अझै 1230 कर्मचारीको कारबाही विवरण सम्बन्धित मन्त्रालय कार्यालयले दिएको छैन। उनले पटक पटक ताकेता गर्दा पनि सम्बन्धित मन्त्रालय कार्यालयले कारबाहीको विवरण नपठाएको बताएका छन्। हामीले पटक पटक ताकेता गरेका छौँ, उनले भने फोन र पत्रबाट ताकेता गरिरहेका छौँ। उनका अनुसार कारबाही विवरण नपठाएका सम्बन्धित मन्त्रालय वा कार्यालय प्रमुखलाई कारबाहीको सिफारिस गरिनेछ। केन्द्रले पहिलो पटक छड्केमा पर्ने कर्मचारीलाई अलर्ट गराउने गरेको छ। दोस्रो पटक पनि छड्केमा परे कार्यालय सम्पादनको अङ्क घट्नेछ, जसले बढुवा लगायतका असर पर्न सक्छ। लोकसेवा आयोगको परामर्शमा कर्मचारी नसित पठाउनेछ। सरकारी अस्पताल अझै अटेरी देखिएको छ। सरकारी अस्पतालका चिकित्सक तथा कर्मचारी ठूलो सङ्ख्यामा छड्के अनुगमनमा परेका थिए। सतर्कता केन्द्रले वीर अस्पतालमा साउन 15 गते 25 गते छड्के अनुगमन गरेको थियो भने कान्ति बाल अस्पतालमा भदौ 10मा छड्के गरेको थियो। सतर्कता केन्द्रका शाखा अधिकृत नारायण प्रसाद दाहालका अनुसार वीर अस्पतालमा 321 कर्मचारी अनुगमनका बेला अनुपस्थित थिए भने 10 जनाले तोकिएको पोसाक लगाएका थिएनन्। वीरले छड्के अनुगमन भएको 5 महिना हुन लाग्दा पनि कारबाही विवरण केन्द्रमा पठाएको छैन। कान्तिले ढिलै भए पनि कारबाहीको विवरण पठाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Congress सभापति शेरबहादुर देउवा बहुमतबाट अघि बढ्न थालेपछि उनी विरुद्ध संस्थापन इतर पक्ष गोलबद्ध बनेका छन्। देउवाले शुक्रबारको केन्द्रीय कार्यसमिति बैठकबाट बहुमतका आधारमा महाधिवेशनको कार्यतालिका तोक्ने र केन्द्रीय कार्यसमितिको कार्यकाल थप्ने लगायतका महत्त्वपूर्ण विषयमा निर्णय लिएका थिए। देउवाको निर्णयपछि बैठक बहिष्कार र बहुमतबाट अघि बढ्ने दुवै प्रवृत्तिको विरोध गर्दै आएका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला वरिष्ठ नेता रामचन्द्र पौडेलसँग नजिकिएका छन्। उनी केही दिन अघिसम्म देउवा र पौडेललाई मिलाउने भूमिकामा देखिएका थिए। देउवा पक्षमै रहेका केही नेताहरू पनि सभापतिको एकलौटी निर्णयबाट असन्तुष्ट बनेका छन्। महामन्त्री शशाङ्क कोइरालाको महाराजगञ्ज स्थित निवासमा शनिबार बसेको संस्थापन इतर नेताहरूको बैठकले देउवाको पछिल्लो कदम विरुद्ध एकताबद्ध भएर अघि बढ्ने निर्णय गरेको छ। गृह जिल्ला झापाको कार्यक्रममा रहेका सिटौलाले पनि देउवा विरुद्धको गोलबन्दीमा साथ दिँदै जनाएका छन्। उनलाई साथ दिँदै आएका केन्द्रीय सदस्यहरू गगन थापा र प्रदीप पौडेल पनि बैठकमा सहभागी थिए। महाराजगञ्ज स्थित बैठकपछि वरिष्ठ नेता पौडेलले परम्परा, विधि र विधान विपरीत गरिएका निर्णयहरू सच्याउनु पर्ने बताएका छन्। सभापतिजीले विधानका धाराहरू उल्टाउने काम गर्नुभएको छ। अधिवेशनलाई अपारदर्शी र शङ्कास्पद बनाउने काम भएको छ। उनले भने, एकातिर अधिवेशनको तिथि घोषणा गर्ने, अर्कोतिर नभएका विभागहरू खडा गरेर भर्ती गर्ने योजना बनाउने, यसले सभापतिको नियममाथि प्रश्न उठेको छ। बैठकले सभापतिको एकलौटी र विधान विपरीत कदमबारे जिल्ला सभापति, क्षेत्रीय सभापति, भाद्री तथा शुभेच्छक सङ्घ संस्थामा पदाधिकारी तथा सदस्यहरू र बुद्धिजीवीसँग बृहत छलफल गर्ने निष्कर्ष समेत निकालेको छ। त्यसका लागि सभापतिको भेला बोलाउने निर्णय बैठकले गरेको छ। सरकारले चुनाव घोषणा गर्दा विपक्षी दलसँग परामर्श गर्छ। संसदमा नियम निलम्बन गर्दा विपक्षी दलको सहमति लिनुपर्ने परम्परा छ। तर पार्टीमा महाधिवेशनको कार्यतालिका, केन्द्रीय कार्यसमितिको म्याद थप र नियम निलम्बन जस्ता निर्णयहरू बहुमतबाट गरेर पार्टीको परम्परा, विधि र प्रक्रियाको खिल्ली उडाइएको छ। पौडेलले थपे, यो निर्णय हामीलाई मान्ने छैन, यसलाई लिएर संसदमा जाउँछौँ। संस्थापन पक्षले भने पौडेल पक्षसँगको छलफलमा सहभागी भएका विषयलाई मात्र बैठकले निर्णय गरेको दावी गर्दै आएका छन्। सहमहामन्त्री प्रकाश शरण महतका अनुसार महाधिवेशनको कार्यतालिका तोक्ने, तरुण दलको म्याद 6 महिना थप्ने, केन्द्रीय कार्यसमितिहरूको कार्यक्रम 1 वर्ष बढाउने र केन्द्रीय विभागको संख्या थप्ने विषयमा पौडेल पक्षसँग सहमति भएको थियो। सहमति नभएको विषय नेविसंघको भागबण्डा हो, त्यसको निर्णय भएको छैन। उनले भने अन्य सबै विषयमा उहाँहरूले सहमति जनाउनु भएको हो। केन्द्रीय सदस्य मिनेन्द्र रिजालले पार्टीको विधानलाई भत्काउने गरी आएका सभापतिका प्रस्तावमा आफूहरूको सहमति नभएको बताएका छन्। उनले शुक्रबारको पार्टी निर्णयलाई सभापति देउवाको उम्मेदवारी घोषणासँग तुलना गरे। यो पार्टीको निर्णय होइन, सभापतिको उम्मेदवारीको घोषणा हो, उनले भने। देउवाले विधानमा रहेको 28वटा विभागलाई बढाएर 47 पुर्याएका छन्। पछिल्लो विधानले पनि महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र विभाग गठन गरिसक्नुपर्ने व्यवस्था गरेको छ। 4 वर्षको कार्यकाल सकिने बेला विभाग गठन गर्नु नै विधान विपरीत हुने तर्क संस्थापन इतर पक्षको छ। कार्यतालिका र केन्द्रीय कार्य समितिको म्याद थप्ने निर्णय पार्टी परम्परा विपरीत रहेको ठहर उसले गरेको छ। देउवाले 2077 फागुन 7-10 मा केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। आगामी फागुन 19बाट 4 वर्षको केन्द्रीय कार्य समितिको म्याद सकिँदैछ। थप 1 वर्ष म्याद बढाउँदा पनि महाधिवेशनको कार्यतालिका फागुनमा तोकिएको छ। यसले तोकिएको समयमै महाधिवेशन नहुने भइहाले पनि निष्पक्ष र स्वतन्त्र नहुने आंशिक उब्जिएको रिजालले बताएका छन्। उनका अनुसार बहुमतको निर्णयले संसद र सडकमा सत्तारूढ दलको सामना गर्ने नैतिक बल समेत समाप्त पारेको छ। हामीले संसदमा सत्ता पक्षलाई संविधानको मर्म र भावना विपरीत जान नदिनका लागि लड्दै आएका छौँ, तर पार्टीले एक वर्षअघि महासमिति बैठकबाट पारित विधानलाई एकपक्षीय रूपमा भत्काउने काम नेतृत्वबाट सुरु गरेपछि कुन नैतिक बलले सत्ता पक्षको सपना सामना गर्ने उनले भनेका छन्। सहमहामन्त्री महतले तोकेको समयले महाधिवेशन गराउनका लागि विधानमा नियम निलम्बन गरिएको तर्क गरे। विधानमा उल्लेखित प्रक्रिया पुर्याएर अघि बढ्दा 2077 फागुनमा पनि महाधिवेशन नहुने अवस्था थियो। त्यस्ता नियमलाई निलम्बन गरेर महाधिवेशनको प्रक्रिया छिटो छरितो बनाउन खोजिएको हो उनको दावी छ। क्रियाशील सदस्यता वडाको विवरण गर्ने हो। विवाद भएमा केन्द्रले बनाएको समितिले छानबिन गरी निर्णय गर्छ। महाधिवेशन निर्वाचन समितिले गर्ने हो। अब पौडेल दाईले भने जस्तो कहाँनिर कब्जा हुन्छ, कसरी एकलौटी हुन्छ, यो त बैठक बहिष्कार गर्दै आएका कारण बाहिर देखाउनका लागि मात्र बोल्नु भएको मात्र होला, अरू केही होइन। पार्टीको निर्णय अनुसार देउवाले केन्द्रीय विभाग गठनको तयारी अघि बढ्ने जनाउ दिएका छन्। सहमहामन्त्री महतका अनुसार गठनपछि अघि संस्थापन इतर पक्षसँग नाम दिन आग्रह गरिनेछ। नाम दिनुभयो भने सबैलाई समेटेर विभाग घोषणा हुनेछ उनले भने। तर त्यसरी घोषणा भएको विभागमा नबस्ने तयारी संस्थापन इतरको पक्षको रहेको छ। तत्कालीन सभापति सुशील कोइरालाले यसरी विभाग गठन गर्दा देउवा पक्षीय संस्था सदस्यहरूले सामूहिक राजीनामा दिएका थिए। अहिले त्यही अवस्था बनेको छ। विभाग बढाउने र गठन गर्ने कार्य विधान विपरीत छ, यसमा बस्ने कुरै आउँदैन रिजालले भने। विधानले 28लाई 30-32 सम्म बनाउन सकिन्छ भन्ने मर्म बोकेको होला, तर 47 पुर्याउने त भनेको पक्कै होइन। महाधिवेशनलाई प्रभाव पार्नकै लागि यतिका विभागको संख्या बढाएको हो। सहमति नभए पनि नेविसंघको तदर्थ समिति र तरुण दलको कार्यसमिति विस्तार गर्दै देउवा तयारी छ। संस्थापन इतर पक्ष पार्टीको निर्णय चाहिएसम्म देउवाको कदमलाई साथ नदिने पक्षमा छ। केन्द्रीय सदस्य हृदयराम थानीका अनुसार निर्णय सच्याउनुपर्छ भन्नुको अर्थ विधान विपरीत शुक्रबार गरिएको निर्णय फिर्ता लिनुपर्ने भन्ने हो। यो निर्णय फिर्ता नलिए हामी आफ्नो मुद्दा लिएर कार्यकर्तामा जान्छौँ। उनले भने, निर्णय नसचाएसम्म सभापतिले गर्ने निर्णयमा हाम्रो सहभागी हुने छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Congress सभापति शेरबहादुर देउवा बहुमतबाट अघि बढ्न थालेपछि उनी विरुद्ध संस्थापन इतर पक्ष गोलबद्ध बनेका छन्। देउवाले शुक्रबारको केन्द्रीय कार्यसमिति बैठकबाट बहुमतका आधारमा महाधिवेशनको कार्यतालिका तोक्ने र केन्द्रीय कार्यसमितिको कार्यकाल थप्ने लगायतका महत्त्वपूर्ण विषयमा निर्णय लिएका थिए। देउवाको निर्णयपछि बैठक बहिष्कार र बहुमतबाट अघि बढ्ने दुवै प्रवृत्तिको विरोध गर्दै आएका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला वरिष्ठ नेता रामचन्द्र पौडेलसँग नजिकिएका छन्। उनी केही दिन अघिसम्म देउवा र पौडेललाई मिलाउने भूमिकामा देखिएका थिए। देउवा पक्षमै रहेका केही नेताहरू पनि सभापतिको एकलौटी निर्णयबाट असन्तुष्ट बनेका छन्। महामन्त्री शशाङ्क कोइरालाको महाराजगञ्ज स्थित निवासमा शनिबार बसेको संस्थापन इतर नेताहरूको बैठकले देउवाको पछिल्लो कदम विरुद्ध एकताबद्ध भएर अघि बढ्ने निर्णय गरेको छ। गृह जिल्ला झापाको कार्यक्रममा रहेका सिटौलाले पनि देउवा विरुद्धको गोलबन्दीमा साथ दिँदै जनाएका छन्। उनलाई साथ दिँदै आएका केन्द्रीय सदस्यहरू गगन थापा र प्रदीप पौडेल पनि बैठकमा सहभागी थिए। महाराजगञ्ज स्थित बैठकपछि वरिष्ठ नेता पौडेलले परम्परा, विधि र विधान विपरीत गरिएका निर्णयहरू सच्याउनु पर्ने बताएका छन्। सभापतिजीले विधानका धाराहरू उल्टाउने काम गर्नुभएको छ। अधिवेशनलाई अपारदर्शी र शङ्कास्पद बनाउने काम भएको छ। उनले भने, एकातिर अधिवेशनको तिथि घोषणा गर्ने, अर्कोतिर नभएका विभागहरू खडा गरेर भर्ती गर्ने योजना बनाउने, यसले सभापतिको नियममाथि प्रश्न उठेको छ। बैठकले सभापतिको एकलौटी र विधान विपरीत कदमबारे जिल्ला सभापति, क्षेत्रीय सभापति, भाद्री तथा शुभेच्छक सङ्घ संस्थामा पदाधिकारी तथा सदस्यहरू र बुद्धिजीवीसँग बृहत छलफल गर्ने निष्कर्ष समेत निकालेको छ। त्यसका लागि सभापतिको भेला बोलाउने निर्णय बैठकले गरेको छ। सरकारले चुनाव घोषणा गर्दा विपक्षी दलसँग परामर्श गर्छ। संसदमा नियम निलम्बन गर्दा विपक्षी दलको सहमति लिनुपर्ने परम्परा छ। तर पार्टीमा महाधिवेशनको कार्यतालिका, केन्द्रीय कार्यसमितिको म्याद थप र नियम निलम्बन जस्ता निर्णयहरू बहुमतबाट गरेर पार्टीको परम्परा, विधि र प्रक्रियाको खिल्ली उडाइएको छ। पौडेलले थपे, यो निर्णय हामीलाई मान्ने छैन, यसलाई लिएर संसदमा जाउँछौँ। संस्थापन पक्षले भने पौडेल पक्षसँगको छलफलमा सहभागी भएका विषयलाई मात्र बैठकले निर्णय गरेको दावी गर्दै आएका छन्। सह महामन्त्री प्रकाश शरण महतका अनुसार महाधिवेशनको कार्यतालिका तोक्ने, तरुण दलको म्याद 6 महिना थप्ने, केन्द्रीय कार्य समितिहरूको कार्यक्रम 1 वर्ष बढाउने र केन्द्रीय विभागको संख्या थप्ने विषयमा पौडेल पक्षसँग सहमति भएको थियो। सहमति नभएको विषय नेविसंघको भागबण्डा हो, त्यसको निर्णय भएको छैन। उनले भने अन्य सबै विषयमा उहाँहरूले सहमति जनाउनु भएको हो। केन्द्रीय सदस्य मिनेन्द्र रिजालले पार्टीको विधानलाई भत्काउने गरी आएका सभापतिका प्रस्तावमा आफूहरूको सहमति नभएको बताएका छन्। उनले शुक्रबारको पार्टी निर्णयलाई सभापति देउवाको उम्मेदवारी घोषणासँग तुलना गरे। यो पार्टीको निर्णय होइन, सभापतिको उम्मेदवारीको घोषणा हो, उनले भने। देउवाले विधानमा रहेको 28वटा विभागलाई बढाएर 47 पुर्याएका छन्। पछिल्लो विधानले पनि महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र विभाग गठन गरिसक्नुपर्ने व्यवस्था गरेको छ। 4 वर्षको कार्यकाल सकिने बेला विभाग गठन गर्नु नै विधान विपरीत हुने तर्क संस्थापन इतर पक्षको छ। कार्यतालिका र केन्द्रीय कार्य समितिको म्याद थप्ने निर्णय पार्टी परम्परा विपरीत रहेको ठहर उसले गरेको छ। देउवाले 2077 फागुन 7-10 मा केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। आगामी फागुन 19बाट 4 वर्षको केन्द्रीय कार्य समितिको म्याद सकिँदैछ। थप 1 वर्ष म्याद बढाउँदा पनि महाधिवेशनको कार्यतालिका फागुनमा तोकिएको छ। यसले तोकिएको समयमै महाधिवेशन नहुने भइहाले पनि निष्पक्ष र स्वतन्त्र नहुने आंशिक उब्जिएको रिजालले बताएका छन्। उनका अनुसार बहुमतको निर्णयले संसद र सडकमा सत्तारूढ दलको सामना गर्ने नैतिक बल समेत समाप्त पारेको छ। हामीले संसदमा सत्ता पक्षलाई संविधानको मर्म र भावना विपरीत जान नदिनका लागि लड्दै आएका छौँ, तर पार्टीले एक वर्षअघि महासमिति बैठकबाट पारित विधानलाई एकपक्षीय रूपमा भत्काउने काम नेतृत्वबाट सुरु गरेपछि कुन नैतिक बलले सत्ता पक्षको सपना सामना गर्ने उनले भनेका छन्। सहमहामन्त्री महतले तोकिएको समयले महाधिवेशन गराउनका लागि विधानमा नियम निलम्बन गरिएको तर्क गरे। विधानमा उल्लेखित प्रक्रिया पुर्याएर अघि बढ्दा 2077 फागुनमा पनि महाधिवेशन नहुने अवस्था थियो। त्यस्ता नियमलाई निलम्बन गरेर महाधिवेशनको प्रक्रिया छिटो छरितो बनाउन खोजिएको हो उनको दावी छ। क्रियाशील सदस्यता वडाको वितरण विवरण गर्ने हो। विवाद भएमा केन्द्रले बनाएको समितिले छानबिन गरी निर्णय गर्छ। महाधिवेशन निर्वाचन समितिले गर्ने हो। अब पौडेल दाईले भने जस्तो कहाँनिर कब्जा हुन्छ, कसरी एकलौटी हुन्छ, यो त बैठक बहिष्कार गर्दै आएका कारण बाहिर देखाउनका लागि मात्र बोल्नु भएको मात्र होला, अरू केही होइन। पार्टीको निर्णय अनुसार देउवाले केन्द्रीय विभाग गठनको तयारी अघि बढ्ने जनाउ दिएका छन्। सहमहामन्त्री महतका अनुसार गठन पक्ष अघि संस्थापन इतर पक्षसँग नाम दिन आग्रह गरिनेछ। नाम दिनुभयो भने सबैलाई समेटेर विभाग घोषणा हुनेछ उनले भने। तर त्यसरी घोषणा भएको विभागमा नबस्ने तयारी संस्थापन इतरको पक्षको रहेको छ। तत्कालीन सभापति सुशील कोइरालाले यसरी विभाग गठन गर्दा देउवा पक्षीय सदस्यहरूले सामूहिक राजीनामा दिएका थिए। अहिले त्यही अवस्था बनेको छ। विभाग बढाउने र गठन गर्ने कार्य विधान विपरीत छ, यसमा बस्ने कुरै आउँदैन, रिजालले भने। विधानले 28लाई 30-32 सम्म बनाउन सकिन्छ भन्ने मर्म बोकेको होला, तर 47 पुर्याउने त भनेको पक्कै होइन। महाधिवेशनलाई प्रभाव पार्नकै लागि यतिका विभागको संख्या बढाएको हो। सहमति नभए पनि नेविसंघको तदर्थ समिति र तरुण दलको कार्यसमिति विस्तार गर्दै देउवा तयारी छ। संस्थापन इतर पक्ष पार्टीको निर्णय नसच्याइएसम्म देउवाको कदमलाई साथ नदिने पक्षमा छ। केन्द्रीय सदस्य हृदयराम थानीका अनुसार निर्णय सच्याउनुपर्छ भन्नुको अर्थ विधान विपरीत शुक्रबार गरिएको निर्णय फिर्ता लिनुपर्ने भन्ने हो। यो निर्णय फिर्ता नलिए हामी आफ्नो मुद्दा लिएर कार्यकर्तामा जान्छौँ। उनले भने, निर्णय नसच्याएसम्म सभापतिले गर्ने निर्णयमा हाम्रो सहभागी हुने छैन।